पहाड तराई डुवर्सको जुन अवस्था आज हामीले देख्नु परिरहेछ अनि जुन अवस्था चाहिँ मेरो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले भोग्नु परिरहेको छ, हामीलाई अहिलेको शासन प्रणाली, पहाडको शासन प्रणाली जसले चलाउँदैछन् त्यो व्यक्तिहरूलाई म क्वेसन गर्न चाहन्छु, जनाउन पनि चाहन्छु अनि बताएर उहाँहरूले केही गर्छ भन्ने कुरो त छैन, केही गर्न त सक्दैनन्, तरै पनि उहाँहरूलाई एउटा मेरोबाट एउटा लेसन स्वरूप म केही दिन चाहन्छु। किनभने 2007 देखिको जन आन्दोलन जब हामीले सुरु गर्यौं अनि 2007 देखिको आन्दोलन सुरु गरे पश्चात कमान, सिन्कोना बगान सम्पूर्ण हाम्रो खटिखाने जनताको निम्ति हामीले कहिले पनि जनतालाई शोषण र दमन गर्नको लागि राजनीति गरेनौं। जहिले पनि श्रमिक वर्गलाई, श्रमिकको हित र आकांक्षालाई हेरेर नै हामीले अगाडि काम गर्ने प्रयास गर्यौं र 2007 देखिको लगातार जनआन्दोलन भए पश्चात पनि हामीले हाम्रा श्रमिक वर्गलाई उहाँहरूले पाउनुपर्ने अधिकार र हक हामीले कहिले पनि ढिलाइ गरेनौं। हामीले सहृदय प्रकारले उहाँहरूको एउटा कुरोहरूलाई शिरमा राखेर हामीले अगाडि काम गर्ने प्रयास गर्यौं। हो, उहाँहरूले पाउनुपर्ने अधिकार हो, कसैलाई खुट्टा ढोकेर दिनै पर्छ भन्ने कुरो गर्न पर्छ भन्ने पनि छैन। किनभने उहाँहरूले वर्षको 365 दिनमा उहाँहरूले मेहनत र परिश्रम गरेर कमान बस्तीमा जुगाले खाइ खाइ, बिच्छीले खाइ खाइ आज विभिन्न प्रकारको अडचनहरू, दुःख पीर मार्ग सहेर पनि उहाँहरूले आफ्नो कमानलाई बनाउन र स्याहार सुसार गर्न सँगसँगै म्यानेजर वर्गहरूलाई अनि मालिक वर्गलाई उहाँहरूले आयस्रोतको रुट उहाँहरूले दिएर बनाएर राख्नुमा सक्षम भएका हाम्रा श्रमिक दाजुभाइहरू। तर आज ती श्रमिक दाजुभाइहरू भिख माग्न परिरहेका छन्। आफ्नो पाउनुपर्ने अधिकार पनि आज छिन्न गइरहेका छन्। त्यो सबै कुरोहरू आज के कारणले भइरहेका छन्? त्यो विषयहरू के कारणले भइरहेका छन्? जो दलालीमाहरू आज त्यो शासन प्रणालीमा बसेका छन्, आफ्नो स्वार्थमा मात्र राजनीति गरेर आफूले खाने भाँडो मात्र भर्ने प्रयास गरेर जनता जेसुकै होस्, श्रमिक वर्ग जेसुकै होस्, खाओस् कि राखोस्, वास्ता नगरिकन आफ्नो पोस्ट र आज चेयरको लागि मात्र राजनीति गर्ने प्रयास गरिरहेका छन्। यसको घोर भर्त्सना गर्न चाहन्छु, म घोर भर्त्सना गर्न चाहन्छु, किनभने 2017मा जुन प्रकारले भाषाको आन्दोलन भए पश्चात हामी माझमा जुन प्रकारको एउटा नराम्रो प्रकारले सृष्टि गर्ने प्रयास गरे, यी दलालहरूको बिक्री भएको कारणले गर्दाखेरि, यिनीहरूको व्यक्तिगत स्वार्थ, यिनीहरूको निजी स्वार्थले गर्दाखेरि आज हामीमा यस्तो प्रकारको एउटा वज्रपात चलिरहेका छन्। हाम्रो श्रमिक वर्गले आज भोग्न परिरहेका छन्। यो सबैको कारण हो विनय र अनित। विनय र अनितले आज माटो र जातिलाई, गोर्खाल्यान्डलाई धोका नदिएको भए आज हाम्रो श्रमिक वर्गलाई यसरी दलाएर, आज घोटेर, आज दमन नीति गरेर आज आफ्नो पाउनुपर्ने अधिकार पनि छिन्ने थिएनन्। आज उहाँहरूले धोका नदिएको भए, यिनीहरूले धोका नदिएको भए आज हामीलाई जुन प्रकारले पाउनुपर्ने अधिकारहरू सहृदय प्रकारले मालिक वर्गले दिनुपर्ने बाध्यता भएका हुन्थे। तर यिनीहरू बिक्री भए, पैसाको लालचमा, आफ्नो पोस्ट र चेयरको लालचमा जुन प्रकारको एउटा रणनीति गरे, राजनीति गरे, बङ्गालको यो कालो शासनले आज हामी माथिमा छिन्ना भिन्ना गरेर जुन प्रकारको राजनीति गरेका छन्, त्यसको आज फल श्रमिक वर्गले आज भोग्न परिरहेको छन्। ती श्रमिक वर्गको पाउनुपर्ने अधिकार, हित र आकांक्षालाई आज खेलवाड गरिरहेका छन्। म अपिल गर्न चाहन्छु मालिक वर्गलाई पनि, मालिक वर्गलाई अपिल गर्न चाहन्छु। 2007मा पनि आन्दोलन थियो, 8मा पनि आन्दोलन थियो, तर 2007-8मा पनि देखिनको आन्दोलन हुँदाखेरि पनि हामीले 20%देखि बोनस आधी पर्सेन्ट पनि घटाएनौँ। 20% 2017सम्म, 2016सम्म हामीले 20% बोनस दिनुमा सक्षम भयौँ। जब 2016सम्म सक्षम भयौँ भने 9 वर्ष हामीले 20% बोनस दिनमा हामीले सक्षम भएका थियौँ। मालिक वर्गहरूलाई उहाँलाई कराएर हुन्छ कि चिच्याएर हुन्छ कि हामी हाम्रो प्रतिनिधिको तर्फबाट हामीले गेट मिटिङ विभिन्न प्रकारको नारा जुलुस गरेर हामीलाई बोनस दिनुपर्छ भन्ने कुरा कहिले पनि राखेनौँ। हामीले यति भन्यौँ मालिक वर्गलाई 365 दिनमा आज हाम्रो श्रमिक वर्गले दिएको योगदान र आज जुन प्रकारको मेहनत र परिश्रम छ त्यसको फलस्वरूप तपाईँहरूको एउटा आयस्रोतको रूप यी श्रमिक वर्गहरू भएका छन् भने तपाईँले एक दिन आज उहाँहरूको जुन प्रकारको इच्छा र आकांक्षालाई तपाईँले खुसी बनाउनुपर्छ, दिनुपर्छ 20%। अगर दिनु सक्दैन भने कमान छोडेर जानुहोस्, तपाईँहरू त्यो कमानलाई हामी चलाएर देखाउँछौँ भन्ने कुरा हामीले राखेका थियौँ। त्यो कारणले गर्दाखेरि हाम्रो श्रमिक वर्गलाई उहाँहरूले 20% बोनस दिनमा सक्षम भएका थिए। तर आज यी दलालहरूले गर्दाखेरि यो सबै कुरो आज हामीलाई मालिकहरूले दबाउने, मालिकहरूले हेप्ने, श्रमिक वर्गलाई आज श्रमिकको जुन खुन पसिनालाई आज डामाडोल पार्ने यी दलालहरूले गर्दाखेरि आज भइरहेका छन्। यसको घोर भर्सन गर्छौँ। मालिकलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, चक्र पृथ्वी डल्लो छ, भोलिको दिनमा को आउँछ, के हुन्छ, कसो हुन्छ भन्ने कुरो चाहिँ भोलिको दिनमा हुन्छ, किनभने पृथ्वी डल्लो छ। आज ममता ब्यानर्जी शासन प्रणालीमा छन्, भोलि अर्को आएको हुन्छ। हिजोको दिनमा सिपिएमको बुद्धदेव भट्टाचार्य थियो भने त्यस पश्चात ममता ब्यानर्जी आएको थियो। ममता ब्यानर्जी पश्चात चाहिँ को आउँछ भन्ने कुरा चाहिँ अब छिटोभन्दा छिटो यो चिजहरू देख्न पाइन्छ। त्यसले गर्दाखेरि मालिक वर्गलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि दबाएर आज जनताको जुन हाम्रो श्रमिक वर्गको खुन र पसिनालाई आज तपाईँहरूले अवहेलना गरेर तपाईँले नगरिदिनुहोस्। तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूले पाउनुपर्ने जुन अधिकार छ 20% बोनस चाहिँ तपाईँले दिएको हुनुपर्छ। म अपिल गर्न चाहन्छु मालिक वर्गलाई, किनभने सधैँ तपाईँहरूको निम्ति नै हाम्रा श्रमिक वर्गले मेहनत र परिश्रम गरेर अगाडि बढेका हुन्छन्। यही नै अपिल गर्न चाहन्छु सबै श्रमिक वर्गलाई पनि एकदमै तपाईँहरू खटेर मेहनत गरेर पाउनुपर्ने अधिकार चाहिँ आज तपाईँहरूले घरिघरि गेट मिटिङ राखेर विभिन्न नारा जुलुस गर्नु लानुपर्ने कुरो छैन। यहाँ हाम्रो प्रतिनिधिहरूले जुन प्रकारको प्रतिनिधिले सही प्रकारले काम गरिदिएको हुनुपर्छ, सही प्रकारले बोलिदिएको हुनुपर्छ। अलिकति पनि यताउता हुन, आफ्नो पार्टी बनाउनुको लागि, आफ्नो पार्टीलाई ठुलो बनाउनुको लागि, आफ्नो पार्टीलाई आज बलस्त अगाडि बढाउनुको लागि चाहिँ राजनीति हुँदैन। राजनीति गर्छ भने श्रमिक वर्ग गरिब दुखीको लागि राजनीति गरेको हुनुपर्छ। आज हामीले 4.5 वर्ष राजनीति गर्यौं, 4.5 वर्ष चेयरमा बस्यौं, तर कहिले पनि हामीले श्रमिक वर्गलाई, कृषक वर्गलाई, अरू जति पनि खटिखाने जनतालाई हामीले कहिले पनि ड्राइभर दाजुभाइलाई कसैलाई पनि आज हामीले अवहेलना गर्ने काम गरेनौँ। सहृदय प्रकारले स्वीकार गरेर उहाँको इच्छा र आकांक्षालाई पूरा गर्ने काम गरेयौँ। तर आज हामी जुन प्रकारको गतिमा छौँ, जुन प्रकारले आज हामी भूमिगत भएका छौँ, यो सबै जाति उन्मुक्तिको लागि, जाति समाजको लागि, आउने पीडितको लागि हामीले यो काम गरेका छौँ। त्यसले गर्दाखेरि हामी भूमिगत हुँदाखेरि आज मालिक वर्गले पनि, सरकारले पनि अनि दलालहरूले पनि आज हाम्रो श्रमिक वर्गलाई हेप्ने र आज दमन गर्ने काम गरेको छ। यसको नतिजा 2021मा अवश्य पाउनेछन्। अनि यस्ता व्यक्तिहरूलाई चाहिँ यस्तो प्रकारले जवाब दिनुपर्छ। मेरो बाबुआमा, दाजुभाइ दिदीभाइलाई अपिल गर्न चाहन्छु, कमानका श्रमिक वर्गलाई अपिल गर्न चाहन्छु, तराई डुवर्स र पहाड सम्पूर्णलाई अपिल गर्न चाहन्छु, तपाईँहरूले आफ्नो हौसला राखेर सही प्रकारले कुनै प्रकारको नराम्रो काम नगरिकन आफ्नो तरिकाले, आफ्नो सही प्रकारले गणतान्त्रिक प्रकारले अगाडि बढाएर काम गर्नुहोस्। अवश्य तपाईँहरूको माग डिमान्ड पुरा हुनेछ भन्ने म भगवानलाई, ईश्वरलाई पनि प्रार्थना गर्न चाहन्छु। सँगसँगै यो प्रेस रिलिजबाट सबै मालिकलाई पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।